दर्जनौं नागरिकहरूको एमुसा पारेर हत्या गरेको होइन माओवादीले, त्यो हत्या होइन। ती हत्या गर्ने हत्याराहरूलाई यही संसदले बनाएको कानुन बमोजिम हामी कारवाही गर्दैछौँ।
उहाँले झापा आन्दोलनमा चाहिँ धर्म ढकाल मारेको चाहिँ हिंसा भएन, तर अहिले 17,000 मारेको म स्वीकार्दैन भन्दै हिँडेको कुरा तपाईँले सुन्नु भएको छ नि। यहाँ मात्र सदनभित्र मात्र बोलिएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर पनि बोलिराख्नु भएको छ। जबरजस्ती रूपमा के गर्नुभएको छ, यो जनयुद्धलाई चाहिँ हिंसात्मक गतिविधि थियो भन्दै गर्दा उहाँ 15 वर्ष जेल बस्दै गरेको, त्यो पनि धर्म ढकाललाई मारेर जेल बसेको कुरा त बिर्सिनु भएको छ।
माओवादी आन्दोलनभित्र हिंसा भएको थियो, हत्या भएको थियो, कयौँलाई बलात्कार पनि गरिएको थियो। किन उहाँहरू डराइरहनु भएको छ? उहाँहरूलाई हिंसा गर्नु भएर आउनु भएको छ त, किन डराउनु भएको छ? गर्नु त्यही भएको छ, अनि हिंसा भन्यो हामीलाई भन्न पाइन्छ?
भर्खरै टिआरसी विधेयक नेकपा एमालेको इच्छा विपरीत टुङ्गिएको छ। उहाँहरू अलिकति एउटा दबावमा परेर यो टुङ्गिएको हो, दबावका बीचबाट। र यसलाई कार्यान्वयन नगर्ने र शान्ति प्रक्रियालाई थाती राखेर फेरि बार्गेनिङ गर्ने कतै नियत लुकेको छ कि नेकपा एमालेको भन्ने कुरा यी पछिल्ला घटनाक्रमहरू, स्वयं प्रधानमन्त्रीले बोलेका कुराहरू र उहाँका नेता कार्यकर्ता सांसदहरूले बोलेका कुराहरू र आज सभामुखले गर्नुभएको रुलिङबाट आशंका बढेर गएको छ।
यो संसदको बैठक हो, यो माओवादी पार्टीको केन्द्रीय कार्यालय होइन। यो
होच्याउन, हेप्न, अपमानित गर्न बोल्दाखेरि चाहिँ भाषा अमर्यादित प्रयोग गर्न पाइँदैन, प्रष्ट लेखिएको छ। उहाँहरूले हामीलाई अपमानित गर्नुभयो, हाम्रो वर्गलाई अपमानित गर्नुभयो, जनयुद्धलाई अपमानित गरेको कारणले गर्दा त्यो प्रतिनिधि सभा नियमावली पनि विपरीत छ, यो चाहिँ संविधान पनि विपरीत छ, त्यस कारण अस्वीकार गरे।
जुन बाटोमा नेपाली काङ्ग्रेस र नेकपा एमाले हिँड्न खोजेको छ त्यो अलोकतान्त्रिक षड्यन्त्रपूर्ण बाटो हो, त्यो बाटोमा नजाओस्।
प्रतिनिधि सभा नियमावली मिच्नुभयो, संविधानलाई अस्वीकार गर्नुभयो सभामुखले।
यो अहिले उहाँहरूले जे त्रुटि गर्नुभयो, एउटा त सभामुखले बिना परामर्श एकलौटी चाहिँ संख्याका बलमा 2/3 नजिक छ भनेर उहाँहरूले दम्म देखाउँदै जे घोषणा गर्नुभयो त्यो तरिका मिलेन।
उहाँले गरे सबै अपराधीहरू चाहिँ क्षम्य हुने। हामीले त निश्चित मुद्दा, राजनीतिक मुद्दासहित, यो राजनीतिक आन्दोलन थियो, क्रान्ति थियो, राजनीतिक मुद्दासहित हामीले सङ्गठित विद्रोह गरेका थियौँ। ती मुद्दा अहिले स्वीकारिएको छ, संविधानमा व्यवस्था भएको छ र त्यही माओवादीले उठाएको मुद्दा अनुरूप देश चलेको छ। अनि कसरी फरक हुन्छ?
महेशजीले त्यो टिआरसीको विषयलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्नुभयो। समग्र जनयुद्धभित्र कैयौँ सीमा कमजोरीहरू भएका छन् भन्ने कुरा त हामीले नि भनेका छौँ नि। त्यो विषयलाई लिएर समग्रतामा जनयुद्धलाई नै बदनाम गर्ने, त्यसको नियतै ठिक थिएन, त्यो आफैमा हिंसात्मक आन्दोलन थियो भन्न त पाइएन नि।
यो संसदलाई प्रभावकारी बनाउनु पर्छ। यो संसद भनेको सार्वभौम नेपाली जनताले आफ्नो विवेकको मतबाट निर्वाचित गरेको जनप्रतिनिधिमूलक एउटा संस्था हो, सर्वोच्च संस्था हो। यहाँ विचारहरूको बहस हुनुपर्छ, रचनात्मक र सृजनात्मक ढङ्गले यो संसद अगाडि बढ्नुपर्छ। राष्ट्रिय नीतिहरूका बारेमा, कानुनहरूका बारेमा पैरवी बहसहरू हुनुपर्छ। हामी त्यो चाहन्छौँ, सत्तापक्ष त्यो चाहन्छ। तर यो संसदभित्र प्रवेश गरेर संसदमा बसेर सांसदको दर्जा जिम्मेवारीमा रहेर तर संसदीय व्यवस्थालाई कमजोर बनाउने, संसदीय प्रणालीलाई अमर्यादित अव्यवस्थित बनाउने काम अहिले विपक्षी दलको तर्फबाट जसरी भएको छ यो असाध्यै दुःखद छ। हामीलाई चिन्ता लागेको छ। राजनीतिक हिसाबले पनि उहाँहरूले यो संसदको समग्र प्रक्रियाहरूलाई आत्मसात हृदयबाट गरेको हुनुहुन्न भन्ने कुरा उहाँहरूको व्यवहारबाट पनि देख्न खोज्यो। संसदमा सभामुखले जे काम प्रक्रियाहरू गर्नुहुन्छ संसदको नियम बमोजिम गर्नुहुन्छ, ऐन बमोजिम गर्नुहुन्छ। संसदको ऐन र नियमावली बमोजिम गरिएका काम क्रियाकलापहरू वा निर्णयहरूलाई समेत, सभामुखले लिने निर्णयहरूलाई समेत विपक्षी दलको तर्फबाट आज जसरी अस्वीकार गर्ने काम भयो, यो बैठक यो संसद भवन हो। आजको यो हामी जे बैठक गरिरहेका छौँ यो संसदको बैठक हो, यो माओवादी पार्टीको केन्द्रीय कार्यालय होइन। यो माओवादी पार्टीको केन्द्रीय कार्यालय जस्तो छाडा बोल्न जसरी उहाँहरूलाई छुट छ, जसरी जे गर्नुहुन्छ उहाँहरूको मामिला हो, हामीलाई कुनै सरोकार छैन। तर यहाँ सभामुखको रुलिङ सबैले मान्न जरुरी छ। सभामुखले दिएको समयभित्र सबै मान्यज्यूले बोल्न पर्ने यो कानुनी बाध्यता हो। यो कसैलाई रहर लागेर मान्छु मान्दिनँ भनेर होइन। आज तपाईँले हेर्नुभयो भने विशेष गरी प्रतिपक्षी दलका कयौँ सांसदहरूले सभामुखलाई पटक पटक लाञ्छना लगाउनु भयो, अपहेलित गर्नुभयो, अपमानित गर्नुभयो, सभामुखको रुलिङलाई पटक पटक अस्वीकार गर्नुभयो, अनदेखा गर्नुभयो र सभामुखलाई एक प्रकारले भन्ने हो भने हाउसलाई मर्यादित ढङ्गबाट अगाडि बढाउनका लागि, सुव्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि पुरै प्रमुख प्रतिपक्षी दलको तर्फबाट असहयोग प्राप्त भयो, असहयोग भयो। यो आज मात्र होइन, पटक पटक भएको छ। त्यसकारण माओवादीले हिजो सशस्त्र द्वन्द्वको समयमा धेरै हिंसा गरेका थिए। माओवादीका धेरै कार्यकर्ताहरूले 17,000 मान्छे मार्ने प्रक्रियामा सहभागी भएका थिए, हत्या गरेका थिए। माओवादीहरूले धेरै मान्छेहरूलाई जिउँदै गाडीमा सवार गर्दै गर्दाखेरि बहादुर मुडेमा कयौँ नागरिकहरूको, दर्जनौँ नागरिकहरूको एमुसा पारेर हत्या गरेको होइन माओवादीले, त्यो हत्या होइन। ती हत्या गर्ने हत्याराहरूलाई यही संसदले बनाएको कानुन बमोजिम हामी कारवाही गर्दैछौँ।
कारवाही गर्दैछौँ, तर हामी माओवादीलाई हत्यारा भन्दैनौँ। सशस्त्र द्वन्द्वको समयमा माओवादीभित्र, माओवादी आन्दोलनभित्र हिंसा भएको थियो, हत्या भएको थियो, कयौँलाई बलात्कार पनि गरिएको थियो। ती बलात्कारीहरूलाई पनि कारवाही गर्ने भनेर ऐनमा माओवादी सहितको संलग्नतामा ऐन पारित गरेर अगाडि आइसकेको बेलामा हिंसालाई जसरी उहाँहरूले संसदको समग्र प्रक्रियालाई गतिरोध कायम गर्ने गरी प्रयोग गर्न खोज्दै हुनुहुन्छ, म फेरि पनि भन्न चाहन्छु प्रतिपक्षलाई, माओवादीको सशस्त्र द्वन्द्वको बेलामा संविधानले बोलेको शब्द त्यही हो, हामी त्यही बोल्न चाहन्छौँ। तर त्यो भित्र हिंसा भएको छ, क्रूरतापूर्वक पाशविक यातना नागरिकहरूले पाएका छन्, कयौँलाई बेपत्ता पारिएको छ, बलात्कार गरिएको छ, जबरजस्ती करणी गरिएको छ। कानुन बमोजिम ती शब्दहरूलाई हामीले चाहिँ दण्डित गर्ने भनेका छौँ नि। त्यसकारण यो विषयमा जसरी उहाँहरूले उत्तेजित गर्ने सत्ता पक्षलाई जे प्रयत्न गर्दै हुनुहुन्छ, हामी शालीनताका साथ भन्न चाहन्छौँ, माओवादीको सशस्त्र द्वन्द्वभित्र ठुला ठुला हिंसा भएको थियो, मान्छेहरू मारिएका थिए, घरबार विहीन बनाइएका थिए, धेरै चेलीहरू सत्ता पक्षबाट पनि राज्य पक्षबाट पनि भएको छ। दुवै पक्षबाट भएकाहरूलाई हामीले कारवाही गर्ने भनेको अर्थ त्यो बेलामा त यस्ता घटना भएका रहेछ नि। त्यसकारण उहाँहरूलाई मेरो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, संसदको नियमावली नमान्ने, सभामुखको रुलिङ नमान्ने, अनि यो संसद कसरी मर्यादित हुन्छ? यो संसदको मर्यादालाई आज कसले छेद विच्छेद पार्ने काम गर्यो? यो तपाईँहरूले देश, सिङ्गो देश दुनियाँले देखेको छ, हामीले हो होइन। हामी वातावरण, रचनात्मक वातावरण, सृजनात्मक बहसको वातावरण बनाउन चाहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ, हिजो संविधानमा लेखेको विषयमा दुई मत छैन, हामी त्यसलाई रेस्पेक्ट गर्छौँ त्यो शब्दलाई, तर त्यो भित्र भएको हिंसालाई उहाँहरूले किन उहाँहरू डराइरहनु भएको छ? उहाँहरूलाई हिंसा गर्नु भएर आउनु भएको छ त, किन डराउनु भएको छ? गर्नु त्यही भएको छ, अनि हिंसा भन्यो हामीलाई भन्न पाइन्छ? भोलि कानुन कानुनमा गएपछि बलात्कार गर्नेहरूलाई कारवाही गर्छौँ, अब हामी कानुनी दण्डमा ल्याउँछौँ, हामी दण्डित गर्छौँ, अनि बलात्कारी भनेर समाउने भनेर भन्न पाइन्छ? त्यस्तो गर्नेहरूलाई कारवाही गर्छौँ भनेकै छौँ। त्यसकारण यसलाई यस्ता विषयहरूलाई जसरी विषयान्तर गर्ने प्रयत्न, हाउसलाई बन्धक बनाउने, अगाडि बढ्न नदिने, आज हामी एउटा विधेयक पारित गर्दै थियौँ, विधेयकै पारित गर्न नदिने जे शैली उहाँहरूले अवलम्बन गर्दै हुनुहुन्छ, उहाँहरू यो देशको शान्ति प्रक्रियामा इमान्दार हुनुहुन्न। 18 वर्षसम्मबाट बल्ल बल्ल हामीले टिआरसी विधेयक यो हाउसबाट पारित गऱ्यौँ। यो सरकार आइसकेपछि यस बमोजिम अब हामी आयोग बनाएर अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढ्दा त माओवादी सबैभन्दा बढी खुसी भएर सहयोग गर्नुको सट्टा एउटा शब्दमा प्रवेश गरेर सिङ्गो हाउसलाई र सत्ता पक्षलाई जुन ढङ्गले उहाँहरूले उत्तेजित पार्ने प्रयत्न गर्दै हुनुहुन्छ, उहाँहरू शान्ति प्रक्रियाका बाँकी कामहरू यस ऐन बमोजिम निष्कर्ष पुर्याउने कुरामै कता कता इमान्दार हुन्न कि भन्ने हामीलाई आशंका लागेको छ। र हामी के चाहिँ भन्दैनौँ भने माओवादीले हिजो थालेको युद्ध भनेको शान्तिका लागि लगाएको महायज्ञ हो। एमालेका कार्यकर्ताहरूले, यो देशका जनताहरूले भन्दैन, त्योभित्र कयौँ हिंसात्मक घटनाहरू भएका छन्। हिंसालाई हिंसा भनिन्छ, आज मात्र होइन भोलि पनि भन्छौँ, हिंसा गर्नेहरूलाई कारवाही गरिनुपर्छ, आज होइन भोलि पनि भन्छौँ। धन्यवाद है, नमस्कार।
मान्छे होइन, त्यो चरण पार गरियो, समझदारी गरियो। तपाईँहरू सत्ताको नेतृत्व गरिरहेको पार्टीका सांसदहरू हो, तपाईँहरूको मुख्य दायित्व भनेको संसदलाई प्रभावकारी बनाउने, कसरी चलाउने हो। तपाईँहरू फेरि बारम्बार जहाँनिर दुख्छ त्यहीँनिर चाहिँ हिर्काइरहनु भएको छ अनि उहाँहरू चाहिँ उत्तेजित भइरहनु भएको छ।
म यसमा थपिदिन्छु एउटा।
यसलाई चाहिँ नि बढ्न दिए भयो हुन्थ्यो नि, तपाईँहरूले त मिलाएर लिएर जाने हो नि त।
यो
सभामुखले आजको बैठकमा सरी
सामान्यज्यूले जुन रुलिङ गर्नुभयो भित्र, त्यो चाहिँ सभामुखज्यूले चाहिँ कार्यव्यवस्था परामर्शमा पनि केही छलफल नगरिकन एकलौटी ढङ्गले चाहिँ नियमावली मिचेर चाहिँ रुलिङ गर्नुभयो भनेर त्यसमा पनि उहाँहरूले विरोध जनाइरहनु भएको।
हजुर यो असाध्यै कपोलकल्पित र सभामुखमाथि आक्षेप लगाउने दुराशययुक्त अभिव्यक्ति हो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा यो विषयले प्रवेश पायो। हितराज पाण्डे मान्यजी यहीँ नै हुनुहुन्छ, अहिले सोध्नुहोला, उहाँले नै प्रस्ताव गर्नु सामान्यज्यूबाट यो निर्णय आओस्। कार्यव्यवस्था बैठकले त्यो बैठकले निर्णय गर्ने कुरा होइन, सभामुखको यो तजबिजको उहाँको निर्णय गर्ने अधिकार हो, कानुनी व्यवस्था हो। सभामुखले निर्णय त शब्द नहटाउने भनेको भए हामी त विरोध गर्दैन थियौँ। सभामुखले गर्ने निर्णय त अन्तिम निर्णय हो। विगतका कयौँ निर्णयहरू हामीले चाहेको अनुसार भएको छ र मागेको समय दिनुहुन्न। आजकै अवसर कतिपटक उठ्नु पर्यो, मैले समय मागेन। प्रतिपक्ष चारजनाले बोल्दा बल्ल बल्ल समय पायो। सभामुखको अधिकारलाई हामीले कोही किन दिएनौँ भनेर हामी रोदन क्रोदन गर्दैनौँ।
तेजी किन पार्नुहुन्छ भने
त्यसका हामीले पारेका हौँ र सभामुखले गरेको रुलिङ आज उहाँहरूले किन नमान्नु भएन? सभामुख संसदलाई सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउने दायित्व प्रतिपक्षको होइन। प्रश्न सिर्जना गर्ने नाममा जे पनि गर्न मिल्छ। यस्तो अराजकता, अनुशासनहीनता, यस्तो छाडा व्यवहार प्रतिपक्षको तहबाट संसदमा उहाँहरूले गर्न मिल्छ? हाम्रो आग्रह यति हो, सभामुखले रुलिङ जे गरेको भए पनि हामी पनि त मान्थ्यौँ नि, हामीले मान्यौँ, पक्षमा होस् विपक्षमा होस्, लाइक होस् डिसलाइक होस्, सभामुखको निर्णय त नियमावली बमोजिम, अधिकार बमोजिम उहाँले गरिसक्नु भएपछि अनि उत्तेजित हामीले पारे कि उहाँहरूले पार्नुभयो? सभामुखले भनी रुलिङ गरिसकेपछि पनि समय दिनुभयो प्रतिपक्षलाई, बोलिसक्नुभयो प्रतिपक्ष दलको प्रमुख सचेतकले, विषय राख्नुभयो, आपत्ति दर्ज गर्नुभयो, रेकर्ड भयो नि। त्यसपछि किन हङ्गामा फेरि? उहाँहरू के चाहनुहुन्छ भन्दा उहाँहरू सुव्यवस्थित ढङ्गबाट, गतिशील ढङ्गबाट, मर्यादित ढङ्गबाट हाउस अगाडि नबढोस् भन्ने चाहनुहुन्छ। त्यो मेरो तर्क होइन, उहाँहरूको व्यवहारले आज त्यही बताउँछ। धन्यवाद।
यो हाउस चाहिँ कसरी चल्छ त? अब उहाँहरू पनि अवरोधमा आउनुहुन्छ।
हाउस चल्ने नियम छ, कानुन छ, यस बमोजिम अगाडि बढ्छ।
लिएर जाने हो।
शब्द मात्र अल्झिया होइन, मूलत उहाँले जसरी यो जनयुद्धलाई हिंसात्मक गतिविधि हो, यो हिंसा भनेर जसरी जबरजस्ती प्रमाणित गर्ने दुष्प्रयत्न गर्नुभएको छ, त्यसका विरुद्ध हामीले उठाएको प्रतिवाद हो। जनयुद्ध आफै हिंसा थिएन। 10 वर्ष महान जनयुद्ध जो जनताको सङ्गठित विद्रोह थियो, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको सङ्गठित विद्रोह थियो, जसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको थियो, जसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मुद्दाहरूले स्थापित गरेका थिए। ती मुद्दाहरू अहिले संविधानमा संस्था छन्। जनयुद्धलाई अस्वीकार गर्नु भनेको यो व्यवस्थालाई अस्वीकार गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्नु, जनताको अधिकारलाई अस्वीकार गर्नु। त्यस कारणले गर्दा समग्र परिवर्तन विरोधी एउटा चाहिँ किताबबाट उठेको जुन शब्द छ, वाक्यांश छ, त्यसलाई जबरजस्ती रूपमा चाहिँ हिंसात्मक हो भनेर चाहिँ अनिवार्य त्यसलाई चाहिँ सदनमा स्थापित गर्ने, बाहिर स्थापित गर्ने र प्राप्त उपलब्धिहरूलाई चाहिँ अपहरण गर्ने। मुख्यतः यो चाहिँ कहाँ देखिन्छ त भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेको 7 बुँदे सहमति कार्यान्वयन प्रक्रियासँग जोडिन्छ। समावेश समानुपातिकलाई हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई मूलत एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजानको निम्ति के चाहियो भने जनयुद्धलाई चाहिँ राज्यकरण गर्नु पर्यो, जनयुद्धलाई हिंसा भन्नु पर्यो, जनयुद्धलाई अरू कुनै आतङ्ककारी गतिविधि भन्नु पर्यो। त्यसो गरेर जनतामा भ्रम पार्ने सुनियोजित षड्यन्त्र स्वरूप आएको प्रवेश गरेको विषय भएको हुनाले हामीले यसलाई सङ्गठित ढङ्गले प्रतिवाद गर्नै पर्ने हुन्थ्यो। जनस्तरमा पनि भ्रम नपरोस् भन्ने सदनमा हामीले बहस गऱ्यौँ। भले यो आफैमा संविधान विरोधी पनि छ, प्रष्ट लेखिएको छ, संविधानमा लेखिएको छ, अन्तरिम संविधानदेखि लिएर छ अहिले संविधानमा सशस्त्र सङ्घर्ष भनेर लेखिएको, त्यहाँ हिंसा भनेको छैन हो, जनयुद्ध भनेर स्वीकारेको छ। अझ नेकपा एमालेको तर्फबाट त दस्तावेजमा लेखिएको छ, नेकपाको दस्तावेजमा महान जनयुद्धले यो परिस्थिति सिर्जना गरो, जनताका मुद्दाहरू स्थापित भयो, जनताका मुद्दाहरूको रक्षा गर्न र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका जनयुद्धले खेलेको छ भनेर के छ, तत्कालीन नेकपाको दस्तावेजमा छ, जो कमरेड केपी ओली र कमरेड प्रचण्डले सही गर्नुभएको छ। त्यस कारण एमालेको तर्फबाट जनयुद्धलाई अस्वीकार गर्ने कुरा त त्यो सुहाउँदैन। त्यही अर्थमा हामीले के गरेको भने यसको प्रतिवाद गरेको, सदनबाट विरोध गरेको हो।
सभामुखले चाहिँ छानबिन समिति बनाएर सचिवालयले छानबिन गरेर छानबिन समितिबाट आएको निष्कर्षलाई पनि तपाईँले सभामुख रुलिङ नमान्ने हो माओवादीले?
सभामुखलाई मान्ने होइन, हामीले संविधानलाई मान्ने हो, ऐन कानुनलाई मान्ने हो। संविधानमा प्रष्ट व्यवस्था भएको छ, सशस्त्र सङ्घर्ष छ, सशस्त्र सङ्घर्ष जे छ त्यही भन्नु पर्यो। प्रतिनिधि सभा नियमावलीमा बस्दा पनि यो हिंसात्मक शब्द असंसदीय भयो, हो, अमर्यादित पनि भयो, अशिष्ट पनि भयो, एकले अर्कालाई पिन्च गर्ने गरी बोल्न पाइँदैन भन्ने छ। उहाँले त सिङ्गो उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गलाई पिन्च गर्नुभयो नि त। जनयुद्धलाई अस्वीकार गर्ने भनेको दलित, महिला, जनजाति, मधेसी, मुस्लिमको अधिकारलाई अस्वीकार गर्ने हो। त्यस कारण समग्र अधिकार माथिको आक्रमण भएको नाताले हामीले विरोध गरेको। तर सभामुखले बोलिदिने बित्तिकै हुँदैन, संविधानले बोल्नु पर्यो, संविधानले बोल्नु पर्यो, प्रतिनिधि सभा नियमावलीले बोल्नु पर्यो। त्यहाँ संविधानमा प्रष्ट जे व्यवस्था छ, उहाँहरूलाई जनयुद्ध भन्न मन लाग्दैन भने सशस्त्र सङ्घर्ष भन्न पाइन्छ, किनकि संविधानमा लेखिएको छ। तर जनयुद्धलाई हिंसा हो, आतङ्ककारी गतिविधि हो भनेर अझ सामान्य प्रधानमन्त्रीले त बाहिर पनि भन्दै हिँड्नुभएको छ। उहाँले झापा आन्दोलनमा चाहिँ धर्म ढकाल मारेको चाहिँ हिंसा भएन, तर अहिले 17,000 मारेको म स्वीकार्दैन भन्दै हिँडेको कुरा तपाईँले सुन्नुभएको छ नि। यहाँ मात्र सदनभित्र मात्र बोलिएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर पनि बोलिराख्नु भएको छ, जबरजस्ती रूपमा के गर्नुभएको छ, यो जनयुद्धलाई चाहिँ हिंसात्मक गतिविधि थियो भन्दै गर्दा उहाँ 15 वर्ष जेल बस्दै गरेको, त्यो पनि धर्म ढकाललाई मारेर जेल बसेको कुरा त बिर्सिनु भएको छ। हो, यही सन्दर्भमा के भएको बहस उठेको छ।
एमाले यो विषयमा चाहिँ हामीले आत्मालोचना गऱ्यौँ भनेको छ,
हो, एमालेको तर्फबाट होइन, ए आत्मआलोचना गरेर मारिएका धर्म ढकाल फिर्ता आए?
सुधारियो, यसलाई परिष्कार गर्दै जानुपर्छ।
त्यो बेला गरिएका one action one unit one area भन्ने उहाँहरूको नारै थियो, हो, त्यो फिर्ता आयो।
त्यस कारणले गर्दा उहाँले गरे सबै अपराधीहरू चाहिँ क्षम्य हुने। हामीले त निश्चित मुद्दा, राजनीतिक मुद्दासहित, यो राजनीतिक आन्दोलन थियो, क्रान्ति थियो, राजनीतिक मुद्दासहित हामीले सङ्गठित विद्रोह गरेका थियौँ। ती मुद्दा अहिले स्वीकारिएको छ, संविधानमा व्यवस्था भएको छ र त्यही माओवादीले उठाएको मुद्दा अनुरूप देश चलेको छ। अनि कसरी फरक हुन्छ? हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्य, जनयुद्ध अस्वीकार गर्ने सम्भव छैन। मजाले खाने होइन, यो प्राप्त उपलब्धि उपभोग गर्ने, त्यसपछि यो उपलब्धिको निम्ति जो भएको त्याग थियो, बलिदान थियो, क्रान्ति थियो, यसलाई अस्वीकार गर्ने कुरा मान्न सकिँदैन। त्यस कारण हामीले विरोध गरेको। धन्यवाद।
सभामुखले प्रतिनिधि सभा नियमावली मिच्नु भएको भन्नुभयो भयो।
हो, प्रतिनिधि सभा नियमावली मिच्नुभयो, संविधानलाई अस्वीकार गर्नुभयो सभामुखले। किन प्रतिनिधि सभा नियमावलीमा प्रष्ट लेखेको छ कि 20 र 26मा कि एकले अर्कालाई पिन्च गर्न, होच्याउन, हेप्न, अपमानित गर्न होइन, बोल्दाखेरि चाहिँ भाषा अमर्यादित प्रयोग गर्न पाइँदैन, प्रष्ट लेखिएको छ। उहाँहरूले हामीलाई अपमानित गर्नुभयो, हाम्रो वर्गलाई अपमानित गर्नुभयो, जनयुद्धलाई अपमानित गरेको कारणले गर्दा त्यो प्रतिनिधि सभा नियमावली पनि विपरीत छ, यो चाहिँ संविधान पनि विपरीत छ, त्यस कारण अस्वीकार गरेर। धन्यवाद।
हामी शब्दको जाल र खेलमा छँदै छैनौँ। हामीले सुरुका दिनदेखि नै के भनिराखेका छौँ भने यसको अभिप्राय के छ, यसको नियत के छ भनेर खोजिनु पर्दछ। माननीय योगेश भट्टराईले बोलेको दिनमा पनि जनयुद्धलाई अपव्याख्या गर्ने, अवहेलना गर्ने, होच्याउने तहका साथ बोल्नु भएको थियो। एकपटक होइन, त्यस बेलाको उहाँको प्रस्तुति हेर्नुभयो भने प्रष्टै छ। त्यस पछाडि ती समग्र घटनाक्रमबाट सामान्य सभामुखले चाहिँ रुलिङ गर्नुभएको थियो र सचिवालयलाई छानबिनका लागि निर्देश गर्नुभएको थियो। कार्यव्यवस्थामा र सचेतकहरूका बीचमा कुनै परामर्श छलफल नगरिकन एकातर्फी ढङ्गबाट सामान्य सभामुखले चाहिँ हाउसमा घोषणा गर्नुभयो र त्यस उप हामीले चाहिँ आफ्ना कुराहरू राखेर प्रतिवाद गऱ्यौँ। अहिले पनि हाम्रो कुरा के छ भने जनयुद्ध सशस्त्र सङ्घर्ष भनेर संविधानमा लेखिएको छ। संविधानको चाहिँ थप व्याख्यात्मक टिप्पणीमा के कुरा लेखिएको छ भने माओवादी जनयुद्ध भनेर लेखिएको छ। व्याख्यात्मक टिप्पणीमा गएर तपाईँ हेर्नुभयो भने आवश्यक पर्छ भने म अहिले त्यो वाचनै गरिदिन पनि सक्छु, बोकेरै हिँडेको छु मैले। त्यसैले एउटा ढङ्गले लामो वर्षौँसम्मको चाहिँ समय लिएर बहस गरेर फेरि एउटा निष्कर्षमा पुगेर संविधानको पुनर्व्याख्यामा समेत व्यवस्था गरिसकेको कुरालाई बल्झाएर अनावश्यक जे बहस गर्न खोजिएको छ, हामीलाई आशंका कहाँ छ भने भर्खरै टिआरसी विधेयक नेकपा एमालेको इच्छा विपरीत टुङ्गिएको छ। उहाँहरू अलिकति एउटा दबावमा परेर यो टुङ्गिएको हो, दबावका बीचबाट, र यसलाई कार्यान्वयन नगर्ने र शान्ति प्रक्रियालाई थाती राखेर फेरि बार्गेनिङ गर्ने कतै नियत लुकेको छ कि नेकपा एमालेको भन्ने कुरा यी पछिल्ला घटनाक्रमहरू, स्वयं प्रधानमन्त्रीले बोलेका कुराहरू र उहाँका नेता कार्यकर्ता सांसदहरूले बोलेका कुराहरू र आज सभामुखले गर्नुभएको रुलिङबाट आशंका बढेर गएको छ। यसलाई शीर्ष तहमा राजनीतिक नेताहरूले एकपटक फेरि छलफल गरेर बहसलाई निरूपण गर्ने गरिकन अगाडि आउनुपर्छ, यही हो हाम्रो धारणा।
जस्तो कतै कमजोर प्रतिपक्ष देखेर अलिकति सत्ता पक्षले चाहिँ पेल्न खोजेको हो कि?
लोकतन्त्र भने सङ्ख्याहरूको तन्त्र होइन। संसदमा 80 जना सांसद र स्वतन्त्र रूपमा जितेर आएको एकजना सांसद बराबरी अधिकार हो। त्यसैले लोकतन्त्रमा सङ्ख्याहरूले मात्रै खास अर्थ राख्दैन। त्यहाँ विचारहरूलाई कसरी उठाइन्छ, संविधान सम्मत ढङ्गबाट आफ्ना भावना विचारहरू प्रस्तुत गरिन्छ कि गरिँदैन, संविधानलाई बहसको थलो संविधान सभा या प्रतिनिधि सभालाई बहसको थलो बनाइन्छ कि बनाइँदैन भन्ने मूल कुरा हो। यदि उहाँहरू त्यसै गरी आउनुभयो भने नेपालीमा एउटा उखान छ नि, के जातिलाई दशा लाग्यो भने सहर छिर्छ रे भन्ने कुरा माओवादी र प्रतिपक्ष यहाँ संसदमा सशक्त ढङ्गले प्रस्तुत हुन्छ र यो विषयलाई हामी एउटा कडा सङ्घर्षको मुद्दाका रूपमा संसदभित्र लैजान्छौँ। धन्यवाद।
एउटा यसमा राखेँ मैले, यसमा टिआरसीमै हिंसा भन्ने शब्द उल्लेख छ, यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द उल्लेख गर्दा के फरक पर्यो भन्ने कुरा पनि आयो।
महेशजीले त्यो टिआरसीको विषयलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्नुभयो। समग्र हामीले भनेको कुरा समग्र चाहिँ जनयुद्धलाई कसरी बुझ्ने भनेर हामीले भनेका छौँ। हामीले नि के भनेका छौँ भने समग्र जनयुद्धभित्र कैयौँ सीमा कमजोरीहरू भएका छन् भन्ने कुरा त हामीले नि भनेका छौँ नि। त्यो विषयलाई लिएर समग्रतामा जनयुद्धलाई नै बदनाम गर्ने, त्यसको नियतै ठिक थिएन, त्यो आफैमा हिंसात्मक आन्दोलन थियो भन्न त पाइएन नि। त्यसैले समग्रमा जनयुद्ध राजनीतिक आन्दोलन थियो, त्यो सशस्त्र सङ्घर्ष थियो भनिसकेपछि त्यसका भित्रका कमी कमजोरीहरूका बारेमा समस्याहरूलाई व्यवस्थापन गर्नका लागि नै टिआरसी विधेयक चाहिएको हो, नभए त त्यसै अगाडि जान्थ्यो त्यो। त्यसैले त्यो गलत ढङ्गले व्याख्या गर्यो। एउटा उहाँले त्यो सशस्त्र के अरे हिंसा भन्ने शब्दको कुरा गर्नुभयो, अर्को बृहत शान्ति सम्झौतामा कतिपय हिंसाका कुराहरू त उल्लेख भएका छन् नि त, किनभने हामीले पो त्यसलाई महान जनयुद्ध भन्यौँ, अरू विभिन्न पार्टीहरूले त्यसलाई सुरुमै जनयुद्धका रूपमा स्वीकार गर्नु भएन। वर्षौँ लामो बहस भएपछि संविधानको पुनर्व्याख्यामा गएर माओवादी जनयुद्ध भनेर लेखिएको छ। त्यसैले विगतमा वर्षौँ समय लिएर चाहिँ टुङ्ग्याएको थाती राखेको विषयलाई अनावश्यक रूपमा संसदमा झडपको विषयका रूपमा सत्तापक्ष र सभामुखले किन ल्याउनु भएको छ यो बुझ्न बाँकी छ।
त्यही त सचिवालयले अब छानबिन गरेर हिंसा भन्ने शब्द गैर संसदीय होइन भनेर भन्यो, यहाँहरूले मान्नु भएन। अब निकास चाहिँ कसरी निकास कसरी आउँछ?
संविधानको धारा 104 को उपधारा 1 बमोजिम हाम्रो संसदको नियमावली हामीले बनाएको। त्यसैले नियमावली संविधानभन्दा माथि होइन, संविधानको मातहतमा सभा सञ्चालन र मर्यादित बनाउनका लागि मात्रै नियमावली बनाएको। संविधानभन्दा बाहिर गएर फैसला गर्ने अधिकार सभामुखलाई पनि छैन, कसैलाई पनि छैन। हामीले खालि अहिले भनेको कुरा संविधानमा व्यवस्था भएको कुरालाई समेत हामीले भन्यौँ, समग्र सभामुखले र सचिवालयले त छानबिन कहाँ गर्नु पर्यो भने कुन अभिप्राय र उद्देश्य नियतका साथ ती विषयहरूको शब्दहरूको छनौट भयो भनेर हेरिनु पर्यो नि। हिंसा भन्ने शब्दसँगै हाम्रो धेरै कुरा होइन, तर त्यो हिंसाको अगाडि पछाडि के व्याख्या गरियो, त्यसको इन्टेन्सन के राखियो भन्ने कुरा हेर्नु पर्दैन। इतिहासमा त्यो कुराको त ठिक ढङ्गले मूल्याङ्कन होला नि। त्यसैले म फेरि भन्न चाहन्छु, नियमावलीमा फैसला गर्ने अधिकार सभामुखलाई छ। नियमावली संविधानको मातहत हो। संविधानको धारा 104 को उपधारा 1 अन्तर्गत हामीले नियमावली बनाएका हौँ। त्यसैले संविधानभन्दा माथि त कोही पनि छैन।
यो
अब फेरि पुनः
ल
उपसभामुखको विषयमा तपाईँहरूको धारणा के हो?
छानबिन गर्ने के गर्ने त अब यसलाई?
होइन, यो अहिले उहाँहरूले जे त्रुटि गर्नुभयो, एउटा त सभामुखले बिना परामर्श एकलौटी चाहिँ सङ्ख्याका बलमा 2/3 नजिक छ भनेर उहाँहरूले दम्म देखाउँदै जे घोषणा गर्नुभयो त्यो तरिका मिलेन, परिपक्वता देखिएन सभामुखको कार्यशैलीमा। दोस्रो कुरा, उहाँहरूले यसका बारेमा पुनर्विचार गर्नु भएन भने यो संसदभित्रको हाम्रो एउटा जोरदार सङ्घर्षको मुद्दा हुन्छ। यो मुद्दा किनारा नलाग्दासम्म सङ्घर्ष अब व्यवस्थित, अनुशासित, संसदीय मूल्य मान्यता र मर्यादाभित्र बसेर हामी सङ्घर्ष जारी राख्छौँ।
अन्तिम प्रश्न मान्यज्यू, उपसभामुखको विषयमा काङ्ग्रेसले जुन निर्णय गरेको छ त्यो विषयमा माओवादीको धारणा चाहिँ के हो प्रमुख प्रतिपक्षको हिसाबले?
उहाँहरू अब हटाउनेमै पुगिसक्नुभयो, यी त्यसका लागि सबै बनाइएका पृष्ठभूमिहरू हो। काङ्ग्रेसलाई मेरो विचारमा उपसभामुख आइ नै सकिसके पछाडि, किनभने हाम्रो संविधानले एउटै दल र लिङ्गीलाई चाहिँ सभामुख र उपसभामुख हुन दिँदैन। एमाले सभामुख पृष्ठभूमिको सभामुख बनाइसकेको हुनाले पाउने कुरै भएन। बाँकी फरक दल र फरक लिङ्गलाई दिनुपर्छ। त्यो भनेको सायद उहाँहरूको समझदारी कङ्ग्रेसलाई दिने होला। आफ्नो भागमा उपसभामुख आउने नै भइसकेपछि काङ्ग्रेस तयार भयो होला भन्ने मेरो बुझाइ छ।
यो विषयमा मैले त योभन्दा अगाडि पनि एउटा सार्वजनिक सञ्चार माध्यममा यो विषयमा मेरो कुरा राखिसकेको छु। अर्को कुरा कार्यव्यवस्था परामर्श समितिमा पनि सम्मानित सभामुखज्यूले यो विषयमा के गर्ने भनेर अलिक अगाडि हामीसँग सल्लाह गर्नुभएको थियो। हाम्रो कुरा के हो भने हामीले सबै तत्कालीन 7 राजनीतिक पार्टीहरू र विद्रोही पक्षबीच सम्झौता भएर यत्रो लामो शान्ति प्रक्रियाबाट यहाँसम्म आइरहँदाखेरि आज ती जिम्मेवार पार्टीहरूले नेकपा माओवादी तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन जुन भूमिका खेल्नुभयो, आज उहाँहरूले यसमै फेरि यसलाई हिंसा यी यावत गरेर यसलाई अन्यकरण गरेर त्यो खारेज गर्दाखेरि चाहिँ नि मजा आएको छैन, यो राम्रो भइरहेको छैन। यसले हाम्रो 12 बुँदे सम्झौतादेखि बृहत शान्ति सम्झौतादेखि लिएर हाम्रो होल शान्ति प्रक्रियाको स्पिरिट, त्यसको भावनालाई कता कता दखल पुर्याएको भन्ने लाग्छ। त्यो चाहिँ नि पोलिटिकल्ली राजनीतिक रूपमा यो राम्रो होइन, यस्तो हुनु हुँदैन। फेरि पनि अब त्यो दुईवटा पार्टीको बिच आज पनि सदनमा जुन किसिमको एउटा दोहोरो देखियो त्यो राम्रो भएन। हामी प्रष्ट छौँ, नेपालको राजनीतिक इतिहासमा विभिन्न कालखण्डमा विभिन्न खाले सशस्त्र द्वन्द्वहरू भएका छन्। ती सबैको समुच्चनमा आज हामी एउटा रूपान्तरित नेपाली समाजमा छौँ। त्यसलाई त्यहाँ भएका कुराहरूलाई हामीले त्यसको भनौँ न त्यसलाई त्यसको नराम्रा कुराहरू पनि स्वीकारिसकेका छौँ, राम्रा कुराहरू पनि स्वीकारिसकेका छौँ। अब फेरि यसलाई त्यो राजनीतिक पार्टीहरूले यसलाई बखेडा बनाएर गर्नु भने चाहिँ राम्रो होइन जस्तो लाग्छ।
जस्तो मान्यज्यू, प्रतिपक्ष अलिकति राजनीतिक रङ देखिएको हो।
त्यो उहाँहरूको कुरा हो। अब उहाँहरूको कुरा मैले भन्ने कुरा भएन। अहिले हामीले सामान्य सभामुखलाई त्यसरी हामीले टिका टिप्पणी गर्दैनौँ, किनभने सामान्य सभामुखले दिएको समयमै हिजो यही संसदमा मैले हाम्रो पार्टीको धारणा राखेको छु। यसर्थ एकाध घटनामा त्यो सम्मान्य सभामुखज्यूलाई नै विवादमा तान्नुपर्छ भन्ने होइन, त्यो उचित पनि हुँदैन। त्यो उहाँहरूको आजको कुरा हो, त्यस्तो हुनु हुँदैन, किनभने संविधानले सबैको भूमिका प्रष्ट पारेको छ, त्यो अनुसार हामी चल्नुपर्छ र हुने त्यही हो।
जस्तो मान्यज्यू
हिजो सदनमा यो विषयमा स्पष्टताका सँग राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा राखिसकेको छु। अब यहाँहरूलाई आज पनि म भन्छु, जुन बाटोमा नेपाली काङ्ग्रेस र नेकपा एमाले हिँड्न खोजेको छ त्यो अलोकतान्त्रिक षड्यन्त्रपूर्ण बाटो हो। त्यो बाटोमा नजाओस् हाम्रो कामना। नेपालको राजनीतिक रूपान्तरणको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुलो भूमिका खेलेका छन्। यो देशलाई लोकतान्त्रिकरण गर्न उहाँहरूको भूमिका छ। तर आज आएर त्यो उल्टो बाटोमा उहाँहरू हिँड्नुभयो भने त्यसले प्रकारान्तरले कसैलाई पनि राम्रो गर्दैन। त्यस्तोतिर नलाग्नु हुन म उहाँहरूलाई अनुरोध गर्दछु।
अन्त्यमा
त्यो त्यसरी बहस छलफल गर्न पाइन्छ। अब 30 गतेको हाउसमा त्यो फेरि कसरी आउँछ त्यो हो। अब एउटा संवैधानिक व्यवस्थाभन्दा पर गएर उहाँले जुन किसिमको नेकपा माओवादी केन्द्रका साथीले जसरी व्याख्या गर्नुभएको छ, यदि त्यस्तो हो भने उहाँले बहस छलफल त गर्न पाउनुहुन्छ। हस्।